एक गाग्रीको 10,000 पर्ने ठाउँ, एक गाग्री पानीको 10,000 पर्ने ठाउँ चाहिँ यो हो साथीहरू। हेलो बहिनी, नमस्कार।
नमस्ते नमस्कार दाइ।
अनि यो पानी चाहिँ हाम्रो कहिलेदेखि सञ्चालन आएको थियो यो एक गाग्रीको 10,000 पर्छ भन्ने चाहिँ?
यो धेरै पहिला जुगदेखि नै हो दाइ।
जुगदेखि नै?
हजुर।
किन यो पानी महँगो हुन्छ, यो मिठो हुन्छ कि टाढा भएको कारणले?
टाढा नि मिठो नि त्यही भएर।
ए, अनि तपाईँहरू चाहिँ यहाँको बासिन्दा हो बहिनी?
हजुर।
ए, अनि यो एक गाग्री खोइ दर्शकवृन्द म देखाउन गइरहेको छु यहाँनिर चाहिँ। ल, यो एक गाग्री रे होइन, यो एक गाग्रीको चाहिँ यतिको चाहिँ 10,000 पर्ने रे यो ठाउँको।
पानीको महँगी छ हजुर दाइ।
आमामा, ए पानीको महँगी?
हजुर।
ओ my God, किन अनि यो खोलामा दुनुनु पानी आइरहेको छ, त्यो पानी खान मिल्दैन र?
मिल्दैन दाइ हजुर।
हेलो साथीहरू, म चाहिँ एक गाग्रीको पानीको 10,000 पर्ने ठाउँ हेर्नुहोस्। यहाँनिर एउटा बहिनी पनि भेटेको छ। नमस्कार बहिनी। बहिनी किन नबोलेको बहिनी? बहिनीलाई चाहिँ लजा जस्तो छ है, डरा जस्तो छ। यहाँनिर भाउजू हुने ठाउँमा आएर बोल्दैछन्। यो एक गाग्री पानी चाहिँ किन 10,000 पर्छन् बहिनी यत्रो गाग्रीको यो ठाउँको? बहिनी चाहिँ नबोल्या छ, यो दिदी चाहिँ बोल्छ होला। अनि तपाईँको चाहिँ नाम के हो? कति राम्रो रहेछ, किन हाँस्नुभएको?
हजुर लाज लाग्यो।
ए ल, अनि तपाईँको त ढाँडमा यहाँनिर फोहोर लागेको रहेछ, यसो छुइदिएको मैले चाहिँ नरिसाउनु होला है, सफा गरिदिएको।
तिम्रो थाप्ने?
दर्शकबिन हेर्नुहोस्, यो ठाउँ चाहिँ हो सिन्धुली जिल्लाको मरिन खोला भन्ने ठाउँमा चाहिँ हो। नाम चाहिँ खोला मरिन खोला भन्छन् होइन, तर पानीको चाहिँ अभाव रहेछन्। मिठो पानीको लागि चाहिँ यो चाहिँ लगभग 1 किलोमिटर हिँडेर आएर एक गाग्री पानी लान्छन् रे, अनि बेच्दा चाहिँ कोही कोहीले किन्छन् रे 10,000मा भन्ने कुरा छ। यो चाहिँ हल्ला होला, खासमा मैले चाहिँ सुनेको हो। त्यही भएर यहाँनिर आएर तपाईँहरूको सामु भिडियो देखाउन गइरहेको छु र उतातिर गाउँलेहरूलाई पनि सोध्छौँ म के हो कसो भनेर। यस्तो एक गाग्री पानीलाई 10,000 त पर्दैन जस्तो लाग्यो मलाई, जति टाढा भए पनि। तर यो मिनरल वाटरमा चाहिँ भरेर बेच्यो भने चाहिँ लगभग यसको आउँछ होला 800-900 चाहिँ आउँछ होला, तर 10,000 चाहिँ पर्दैन जस्तो लाग्यो मलाई। यहाँ बहिनी एउटा हुनुहुन्छ, यो चाहिँ डराएको कि लजाएको बोल्नु भएन। यो दिदी चाहिँ बोल्दो रहेछ, मलाई राम्रै पनि लाग्यो। एकछिन जिस्काउनु पऱ्यो साथीहरू, नरिसाउनु होला। हालिदिएको भए भनेर।
लिनु।
यो त फोहोर भयो नि त बहिनी, यता फर्किनु बहिनी। दर्शकबिन हेर्नुहोस्, मैले चाहिँ होइन खासमा सुनेको भरमा यो गाउँमा आएर चाहिँ देखाउन गइरहेको छु यो भिडियो चाहिँ। अनर्थ नसोध्नु होला। यो गाउँ चाहिँ लगभग ऊ हाँसिरहनु भएको छैन उनीहरू चाहिँ, ऊ हाँसिरहनु भएको छ। लगभग 10,000 पर्ने गाग्रीको पानी भन्ने बित्तिकै होइन अचम्म लाग्यो, किनभने खासमा कुरो चाहिँ मैले बुझेअनुसारमा यो खोलामा चाहिँ यो अहिले चाहिँ पानी परिरहेको छ, हेर्नुहोस् रुखतिर पाततिर पनि पानी छ होइन। पानी परेको बेला चाहिँ यति पानी आयो होइन, पानी परेको भोलिपल्ट भनौँ 2-3 घन्टापछि भनौँ यो चाहिँ पुरै सुक्खा हुने ठाउँ रहेछ। त्यही भएर चाहिँ यति पानी चाहिँ एकछिन पानी पर्ने बित्तिकै पर्दो रहेछ, अनि जम्मा गरेर राख्नु पर्दो रहेछ, त्यसैले चाहिँ 10,000 पर्दो रहेछ। यहाँ बहिनीहरू आउनु भएको छ प्रत्यक्ष, अनि त्यही भएर चाहिँ यहाँनिर पानीको चाहिँ अभाव रहेछ भन्ने कुरोमा 10,000 पर्ने भन्ने सुनेको रहेछ। त्यसैले चाहिँ म यहाँनिर तपाईँहरूको लागि फेरि देखाउने छु कुवा चाहिँ कस्तो छ भने यहाँ चाहिँ हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् तपाईँहरू, यहाँ कुवा हेर्नुहोस् ल। पानी चाहिँ यत्रो छ, तुरुरु आउँछ होइन साथीहरू। यो भित्र कहाँ कहाँ यो गल्ली गल्लीबाट आएछन् पानीहरू चाहिँ यहाँ हेर्नुहोस्। त्यही भएर यति महँगो परे जस्तो लाग्यो, तर खासमा बेच्न चाहिँ बेच्दैन रे, पहिला पहिला भनेको पुर्खा अनुसारमा चाहिँ यति महँगो भएको रे भन्ने कुरा छन्। हस् बहिनीहरू, म चाहिँ लाग्छु होइन, म यति त बुझ्न आएको, लाग्छ है बहिनीहरू। बाई बाई बहिनीहरू, बहिनी बाई बाई, सानी बहिनी बाई बाई। साथीहरू म चाहिँ लाग्यो अब, ल धन्यवाद सबैजनालाई।